साथीहरू नमस्कार, जय उज्यालो, जय भीम, जय मूलनिवासी। आज म कञ्चनपुर क्षेत्र नम्बर 3 मा छु। 3 मा भीम कुमालको मान्य कञ्चनपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार भीम कुमालज्यूको सचिवालयमा छु। साथीहरू, म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु कि गगन थापाले दिएको अभिव्यक्तिको विषयमा गगन थापा मात्र नभएर गगन थापाले जुन अभिव्यक्ति दिनुभएको छ, जुन आज सोसल मिडियामा एक किसिमको भाइरल बनिरहेको छ, गगन थापाले यो कुरा थाहा पाउन जरुरी छ कि यदि बाहुन र छेत्रीले यो देशलाई र यहाँका मूलनिवासी बहुजनहरूलाई, दलित, जनजाति, आदिवासी, महिलाहरूलाई गरेको शोषणको एकचोटि मूल्याङ्कन गर्नु पनि पर्दछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँदछु। यदि गगन थापालाई त्यो मूल्याङ्कन गर्न आउँदैन भने म गगन थापालाई खबरदारी गर्न चाहन्छु, घोर भर्सना गर्न चाहन्छु। यो गगन थापाले बोलेको अभिव्यक्ति तुरुन्त फिर्ता लियोस्। यदि दलित, जनजाति, आदिवासीले यदि गगन थापालाई र नेपाली काङ्ग्रेसलाई भोट दिने हो भने उहाँको तानाशाही, उहाँको एग्रेसिभ जुन दलित जनजातिमाथिहरूको जुन सोच छ, यो किसिमको सोचलाई दलित जनजाति र गैर दलित साथीहरूले के भन्न चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ प्रमुख रह्यो साथीहरू। अर्को कुराहरू, आज काङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलन लड्यो, माओवादीले 10 वर्षे जनआन्दोलन लड्यो र अर्कोले ज्यानजी आन्दोलन लड्यो भन्ने कुरा जुन बाहुन र छेत्रीहरूको विषयलाई लिएर उहाँले एकदमै गौरव गर्नुभएको छ, यो गौरव लायकको कुरा पनि छ। तर म यहाँहरूलाई जानकारी गराउन के चाहन्छु भने माननीय गगन थापाज्यू, नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यू, तपाईँले जसरी देशमा साम्प्रदायिक कुरा ल्याएर, जातिवादी कुरा ल्याएर जसरी देशलाई जातको द्वन्द्वमा फसाउन खोजिराख्नु भएको छ, यो कुराहरू कदा कदापि सही हुनेवाला छैन। अर्को कुराहरू, यदि तपाईँहरू जस्तो बाहुन र छेत्री जस्तो चतुर वर्णहरूले नेपालमा सदियौँदेखि मेहनतै नगरेर हरेकका दलित, जनजाति, आदिवासी, महिला, थारूहरूको जसरी शोषण गरेका छन्, जसरी उहाँहरूको अधिकारलाई कब्जा गरेर बसेका छन्, के यो असत्य कुरालाई पचाउन सक्नुहुन्छ त? यो गलत कुरालाई पचाउन सक्नुहुन्छ त तपाईँहरूले? तपाईँहरूले कहिले काङ्ग्रेसको नाममा ठगिराख्नु भएको छ, कहिले एमालेको नाममा ठगिराख्नु भएको छ, कहिले माओवादीको नाममा ठगिराख्नु भएको छ, कहिले कम्युनिस्टको नाममा ठगिराख्नु भएको छ, कहिले राजावादीको नाममा ठगिराख्नु भएको छ। यो कुराहरूको मूल्याङ्कन कसरी हुन्छ भन्ने कुराहरू चाहिँ प्रमुख रह्यो। हेर्नुहोस्, यो बुद्ध जन्मेको देश हो, हामी शान्ति चाहन्छौँ, हामी समतामूलक समाजको निर्माण गर्न चाहन्छौँ, हामी समावेशी चाहन्छौँ। बाहुन छेत्री पनि यो देशको नागरिक हुन्। बाहुन छेत्रीले जतिको माया बाहुन छेत्रीलाई यो देशको छ, यो माटोको छ, त्योभन्दा धेरै माया ममता दलित, जनजाति, आदिवासीलाई पनि छ, थारूहरूलाई पनि छ। त्यो भएर गगन थापाज्यू, तपाईँले बोल्नुभएको यो अभिव्यक्ति कता कता यो देशमा शासन प्रणाली भनेको केवल बाहुन र छेत्रीहरूको लागि मात्र हुनुपर्छ भन्ने तपाईँको साँघुरो सोचले देश बन्दैन गगन थापाजी। त्यही भएर तपाईँले दिएको अभिव्यक्ति, यो अभिव्यक्तिमा नेपाली जनताले यसको प्रतिकार गर्नेछन् भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँदछु। हस्, धन्यवाद।